सबैलाई सन्ध्याकालीन नमस्कार। आज हामी व्यवसायिक बाख्रा पालक साथीहरूका लागि प्रोग्राम लिएर आइरहेका छौँ र अलिकति विभिन्न ठाउँबाट साथीहरू जोडिने क्रम निरन्तर छ र आजको प्रोग्राममा चाहिँ हामीले बाख्राको व्यावसायिक खोर निर्माण, बाख्राको आहार व्यवस्थापन र बाख्रा पालन व्यवसायमा आउने सम्भावित जोखिम र त्यो जोखिम न्यूनीकरण गर्नका लागि अवलम्बन गरिने प्रविधि र व्यवस्थापन, मुख्य गरी बिमा कसरी गर्न सकिन्छ, बिमाको प्रावधान नेपालमा कस्तो छ भन्ने कुरालाई चाहिँ हामीले हाम्रो पूर्व निर्धारित समय स्टार्ट भइसकेको छ, सुरु भइसकेको छ। 4 बजेबाट 4:40 सम्म हामीले यो विषयमा प्रष्टीकरण गर्छौँ र अन्त्यमा यो खोर, आहारा र जोखिम र बिमाका विषयमा चाहिँ एकमुष्ट छलफलमा हामी प्रस्ट्याउनेछौँ। र यो प्रस्तुतिकरणको सिलसिलामा हजुरहरूलाई कुनै गुनासा भएदेखि, कुनै जिज्ञासा भएदेखि तपाईँहरूले चाहिँ लेखेर पठाउनु हुने सक्नुहुनेछ र त्यसलाई हामीले चाहिँ यहाँ प्रश्न बनाउने जमर्को गर्नेछौँ। यो स्लाइड।
भन न। फोन आएर गर एकचोटि निश्चलले फोन गरेको।
पहिलो चरणको हाम्रो कार्यक्रम चाहिँ खोर निर्माणको तर्फ हामी जान गइरहेछौँ र कसरी खोर बनाउने, खोर के हो भन्ने विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। र पुनः यो शिक्षण को सुरुवातीमा तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु र यो व्यावसायिक खोर निर्माण कसरी गर्न सकिन्छ, के हो भन्ने विषयमा अलिकति यसलाई छलफल गरौँ न। व्यावसायिक खोर निर्माण भन्नाले चाहिँ आफ्नो क्षेत्र वा बसोबास गरेको स्थान, स्थानीय परिवेशमा प्राप्त वस्तु वा सामग्रीबाट सकेसम्म सहज, सरल र सुलभ रूपमा निर्मित स्थिर सम्पत्ति भन्ने बुझ्नुपर्छ। भविष्यमा खास चिन्ता र गुनासो नरहने गरी खोरको निर्माणमा सफल व्यवसायीको जोड रहन्छ। उत्पादनको लक्ष्य, पुँजी र सिकाइलाई ध्यानमा राखेर खोरको निर्माण गर्नुपर्दछ। यहाँ चाहिँ स्थानीय क्षेत्रमा तपाईँको जहाँ जस्तो सामग्रीहरू उपलब्धता छ त्यसलाई बढीभन्दा बढी प्रयोग गर्ने र यो भविष्यमा खास चिन्ता र गुनासो नरहने गरी भनेको चाहिँ मैले खोर बिगारेछु भन्ने अवस्था नआओस् भनेर सुझबुझका साथ गर्नुपर्ने हुन्छ भनेर भन्न खोजिएको हो। र कत्रो बनाउने भन्ने कुरा अहिले हामी अरू स्लाइडहरूमा पनि आउँछौँ। यसमा चाहिँ हाम्रो उत्पादन टार्गेट, उत्पादनको लक्ष्य कति हो, हामीसँग कति पुँजी छ, वित्तीय अवस्था के छ र हामीले अहिलेसम्म सिकेका कुराहरूलाई चाहिँ ध्यानमा राखेर खोर निर्माण गर्नुपर्दछ भन्ने कुरा हो। र यो अहिलेसम्म हाम्रो नेपालमा बाख्रा व्यवसायीहरूले अधिकतम जहाँ ग्रामीण भेगमा चाहिँ पालिराखेको बाख्राहरू छ त्यसको खोर यस्तो अवस्थाको छ भनेर देखाइएको छ। यो घरको पालीमा वा घरको चाहिँ साइडमा लाछी गाँसेर बाख्रा राखिएको अवस्था छ। त्यहाँ केही चुहिएको छानाहरू पनि देख्न सक्नुहुन्छ यहाँ र पानीहरू झरेको। त्यस्तै अरू डोको लगायत अरू घरमा प्रयोग हुने सामग्रीहरू, झोलाहरू होइन, यस्तोहरूलाई चाहिँ यही खोरमा राखिएको छ। र यतातिर एकदमै चिस्यान भएको अनि ग्यासहरू चाहिँ उत्सर्जन भइरहेको, बाख्रा अड्किएको, यो चाहिँ एउटा ट्रेडिसनल खोर को दृष्टान्त यहाँनिर देखाइएको छ। र खोरको व्यवस्थापनका अन्य महत्त्वपूर्ण पक्षहरू चाहिँ के हुन्छ भन्दाखेरि माउ बाख्राहरू ब्याउनुभन्दा एक हप्ता अगाडिदेखि बच्चा पाएको एक हप्तासम्म खोरमा अलग्गै राख्ने व्यवस्था गर्नुपर्छ। र जाडोको समयमा पाठापाठीको मृत्यु हुने एउटा मुख्य कारण चाहिँ चिसो लागेर पनि हो। यसबाट बचाउनको लागि जाडोमा खोरलाई चारैतिरबाट जुटको बोराले बारेर चाहिँ न्यानो बनाउनु पर्दछ। र अहिले एकदमै चिसो छ, धेरै मोर्टालिटी पनि, किड्स मोर्टालिटी, अन्य समस्याहरू धेरै देखिएको छ। र खोरलाई निसङ्क्रमण गर्ने तरिका कति धेरै किसानहरूलाई थाहा छैन र यो अति आवश्यक छ। यो निसङ्क्रमण गर्नको लागि चाहिँ विभिन्न समयमा खोरभित्र बाहिर डिसइन्फेक्टेन्ट झोलहरू प्रयोग गर्न सक्छौँ हामीले है। त्यस्तै सानो खोरमा बढी सङ्ख्यामा बाख्रा पालिएको छ भने पनि यो चाहिँ राम्रो खोर हुँदैन। र सुधारिएको बाख्राको खोर, एउटा चाहिँ सामान्य किसानलाई सुधारिएको खोर कस्तो हो त भन्दाखेरि थोरै पुँजीमा यहाँ देखाउन खोजिएको छ, वरिपरि बारा गरिएको, दिउँसो चाहिँ खेल्ने ठाउँ उपलब्ध गरेको, पानीको व्यवस्थापन गरिएको र टाट्नो डाले घाँस खानको लागि टाट्नोको व्यवस्थापन भएको, खोरभित्र पनि टाट्नो राखिएको र शीतलको लागि छहारीको व्यवस्थापन गरिएको र त्यहाँ भएको चाहिँ मलमूत्रलाई चाहिँ नियमित सफा गरेर व्यवस्थापन गर्दै गरेको पनि देखाइएको छ। र अब यो हामीले खोरको कुरा, त्यस्तै गरेर बाख्राको लागि केही नमुना खोरहरू कस्तो हुन्छन् त भनेर यहाँ देखाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो बिचमा चाहिँ प्यासेज हो, यो चाहिँ साइडबाट खिचिएको फोटो हो। अर्को खोरको नमुना यो छ जहाँ चाहिँ चिस्यान छ, अलि सानो स्केलमा बाख्रा पाल्नुपर्छ भने यो खालको खोर पनि तपाईँहरूको लागि उपयोगी हुनेछ। र अलिक ठुलो व्यवसायिक किसानहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिचमा ठुलो स्पेस प्यासेज भएको र दुईतिर खाना खाने पानी खाने डुँड राखिएको र के अरे स्टल फिडिङ एकदमै बदुवा तरिकाले राखेको खोरको लागि चाहिँ यो उपयुक्त हुन्छ। कमसेकम 100 वटा भन्दा माथि बाख्रा पालकहरूका लागि चाहिँ यो उपयुक्त छ। त्यस्तै यो एउटा सानो मोडलको खोर पनि छ। यहाँ साइडमा चाहिँ डुँडको व्यवस्थापन गरिएको छ। 4-5 वटा 10 वटासम्म ग्रामीण भेगमा, अलिकति सहरी क्षेत्रमा पनि यस्तो खालको खोर बनाउन सक्नुहुन्छ। र बाख्राको लागि चाहिँ कति क्षेत्रफल चाहिन्छ त भनेर धेरै साथीहरूलाई त्यो खोर बनाउने बेलामा थाहा हुँदैन र प्रति बाख्राको लागि कति स्पेस चाहिन्छ भनेर यहाँ मैले प्रश्न पारेको छु। त्यसो 3 महिनाभन्दा साना पाठापाठी जसलाई चाहिँ प्रति एकाइ 0.5 वर्ग मिटर वा त स्क्वायर मिटर क्षेत्रफलको आवश्यकता पर्छ। त्यस्तै पाठापाठी जुन चाहिँ 3 महिनाभन्दा माथि 7 महिनासम्मका छन् भने 0.9 मिटर स्क्वायर चाहिन्छ। त्यस्तै थारा तथा वयस्क बाख्री र खसीका लागि 1 वर्ग मिटर र ब्याउने बाख्राको लागि 1.5 वर्ग मिटर र बोकाको लागि 2.5 वा 2.5 वर्ग मिटर स्पेस चाहिन्छ। र जनरली हामीले चाहिँ एउटा खोर बनाउँदाखेरि 11 वर्ग फिट बराबर राखियो भने थारा, वयस्क बाख्री र खसीहरूका लागि पर्याप्तता हुन्छ। र ब्याउने बाख्रा र बोकालाई चाहिँ हामीले अलग्गै राख्नुपर्छ। सकेसम्म यो जति उमेर समूहको बाख्राहरू छ त्यसलाई पनि फरक फरक राख्दा एकदमै राम्रो हुन्छ। र नजुध्ने खालको, नहान्ने, झगडा नगर्ने खालको छ भने चाहिँ लमसममा 10 देखि 12, 11 वर्ग फिट राख्यो भने हामीलाई चाहिँ खोरको लागि स्पेस पुग्छ। यसलाई चाहिँ ओपन यार्ड बाहेक, दिउँसो घाममा निकाल्ने ठाउँ बाहेक भित्र खोरमा राख्नको लागि यो। अन्य खोरको लागि व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण के के कुराहरूले चाहिँ हुन्छ भन्दाखेरि ब्याउनुभन्दा अगाडि बच्चा पाएको एक हप्तासम्म अलग्गै राख्ने, यसको विषयमा हामीले अघि पनि। त्यस्तै जीवाणुरहित बनाउनको लागि बाख्रालाई स्वस्थ राख्नको लागि चाहिँ समय समयमा डिसइन्फेक्टेन्ट झोलहरू भिरकोन एस बजारमा पाउँछ, जुन चाहिँ 2% यानि कि 2 ग्राम भिरकोनलाई 1 लिटर पानीमा मिसाएर स्प्रे गर्न सकिन्छ। र बाह्य परजीवी जस्तै जुम्रा, किर्ना, उपियाँबाट बचाउनको लागि खोरमै यो परजीवी नियन्त्रण औषधिहरू पनि छर्न सकिन्छ। यसमा बजारमा साइपरमेथिन, साइप्रिन 10 भन्ने औषधिहरू पाउँछ। यसमा चाहिँ 1 देखि 2 ml प्रति लिटरमा मिसाएर त्यो बाख्रालाई दल्न पनि सकिन्छ र त्यो खोरमा पनि बाख्रा निकालेर स्प्रे गर्न सकिन्छ। र बोका र बाख्रालाई खोरभित्र अलग अलग राख्ने व्यवस्थापन गर्नुपर्ने हुन्छ, नत्र चाहिँ अनियन्त्रित गर्भधारण र हाडनाता प्रजनन हुनुको साथै ब्याउने बाख्राहरूमा चाहिँ गर्भ तुइने समस्याहरू धेरै देखा पर्छ। र बिरामी तथा भर्खरै किनेर ल्याएका बाख्राहरूलाई चाहिँ रोग फैलिने सम्भावना ज्यादा भएको हुनाले यदि सङ्क्रमित छन् भने त्यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ बाख्रालाई छुट्टै खोर एउटा आइसोलेसन ब्लक बनाउन सकिन्छ। र यसमा केही जिज्ञासा छन् भने तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ। त्यस्तै खोर पछाडि हामीले चाहिँ यो दाना व्यवस्थापन या त आहारा व्यवस्थापनको बारेमा अलिकति छलफल गर्ने जमर्को गरेका छौँ। बाख्रालाई त्यति धेरै दानाको जरुरत त पर्दैन, जहाँ चाहिँ राम्रो खालको घाँसहरू मिलाएर रोप्नु भएको छ भने तैपनि मुख्य गरी आहारा बाख्राको लागि चाहिँ टेन्टेटिभ एउटा बाँच्नको लागि जनरल्ली उसलाई चाहिँ मेन्टेनेन्स टाइपको एउटा आहारा र अर्को चाहिँ उत्पादनको लागि आहारा भनेर दुई खालको आहाराहरूको वर्गीकरण गर्न सकिन्छ। र बाख्राको आहार व्यवस्थापनमा मुख्य गरी पौष्टिक तत्त्वहरू प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिन, लवण, खनिज र पानी, यही छवटा कुराहरूले मुख्य रोल खेलेको हुन्छ। र प्रोटिनले शारीरिक वृद्धि विकासमा काम गर्छ। त्यस्तै गरेर यसमा चाहिँ हामीलाई कोसे जातका घाँसहरू जस्तै भटमासे, तोरीको पिना, दलहन बालीहरूको ले चाहिँ यो कार्बोहाइड्रेट चाहिँ शक्ति दिने मकै, गहुँ, जई, जौ, धान, चामल र अन्य अकोसे जातका घाँसहरू र पराल, चोकर, नल, छाली, कुनौरो र घाँसको हिसाबमा भन्दाखेरि यो टियोसेन्टी, सुडान, जई लगायतले चाहिँ कार्बोहाइड्रेटको राम्रो यिनीहरू चाहिँ स्रोत हो। त्यस्तै चिल्लो पदार्थ चाहिँ शरीरमा मुख्य गरी चाहिँ शक्ति दिनको लागि चिल्लो पदार्थहरूको मुख्य काम हुन्छ। यसमा चाहिँ पिना र दलहनजन्य बालीहरू र घाँसहरू यसमा पर्छ। र भिटामिनको अत्यन्तै महत्त्वपूर्ण काम हुन्छ बाख्रा, स्पेसल्ली व्यावसायिक बाख्रा पालनमा। जस्तो भिटामिन ए यदि डिफिसियन्सी भयो, कम भयो भने चाहिँ बाख्राको रौँहरू, छालाहरू खस्रो हुने, आँखाबाट चाहिँ आँसु आउने र किसान दाजुभाइहरूमा चाहिँ प्रष्ट देखिने बाँझोपनको समस्या हुने, बाख्राले बोका नखोज्ने होइन, र यदि प्रेग्नेन्ट छ भने पनि तुइने समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि भिटामिन ए हामीले सप्लिमेन्टको रूपमा पनि दिन सक्छौँ। अब राम्रो गुणस्तरीय घाँसमा पनि हुन्छ, नत्र चाहिँ सप्लिमेन्ट पनि दिन सक्छौँ त्यसमा। त्यस्तै भिटामिन डी भनेको चाहिँ हाड जोड्नेहरू चाहिँ बलियो बनाउने काम यसले गर्छ। त्यसले गर्दाखेरि यदि डिफिसियन्ट भयो, यदि कम भयो भने चाहिँ सजिलैसँग भाँचिने, जोड्ने सुन्निने, पक्षघात हुने त्यस्तो समस्याहरू चाहिँ हुन्छ। र भिटामिन ई यसको पनि यदि डिफिसियन्ट भयो, अभाव भयो भने चाहिँ बाख्रामा मुख्य गरी बोका नखोज्ने समस्या हुन्छ, बाली नजाने समस्या हुन्छ र इन्जेक्सनमा पनि अहिले पाउँछ भिटामिन ई सेलेनियम कम्बाइन भएको। धेरै व्यावसायिक साथीहरूले चाहिँ बाख्राले बाली खोजेन, मेरो चाहिँ 8 महिना भयो, 10 महिना भयो भन्नुहुन्छ। मुख्य कारण चाहिँ एउटा भिटामिन ई को अभावले पनि हो। त्यस्तै भिटामिन के यसले चाहिँ काहीँ चाहिँ समस्या भयो, ब्लिडिङ भयो, रक्तस्राव भयो भने त्यहाँ रगत नजम्ने, बगिराख्ने समस्या भिटामिन के अभाव भयो भने हुन्छ। यसका स्रोतहरू चाहिँ हरियो घाँसहरू र अन्डाको खेर गएको बोक्रा, त्यस्तोबाट चाहिँ हामीले बाख्राहरूलाई सप्लिमेन्टको रूपमा प्रयोग गर्न सक्छौँ। र भिटामिन बी कम्प्लेक्स पनि बाख्राको लागि अत्यन्तै उपयोगी हुन्छ, जसमा चाहिँ दाना कम खाने, पानी कम खाने, अलिकति न्युरोन प्रब्लमहरू हुने, लडखडाउने, अनि पखाला लाग्ने, एलोपेसिया हुने, रौँहरू झरिराख्ने, छाला यो पनि हामीले सप्लिमेन्टको रूपमा इन्जेक्टेबल इन्जेक्सनबाट पनि दिन सक्छौँ र पाउडर फर्म लिक्विडमा पनि दिन सक्छौँ। त्यस्तै भिटामिन सी यदि अभाव भयो भने पनि पशुहरूमा चाहिँ कमजोर हुने, त्यसको चाहिँ जिन्जिभाइटिस मतलब गिजाहरू सुन्निने त्यस्तो समस्याहरू हुन्छ। र कमर्सियल रूपमा चाहिँ बाख्रा पाल्दाखेरि हामीले भिटामिन सीको पनि अहिले चाहिँ पाउडर फर्ममा पाउँछ, यो पनि दिन सकिन्छ। त्यस्तै गरेर लवण, क्याल्सियम, फस्फोरस, सोडियम, कपर जस्ता यो चाहिँ ट्र्यास एलिमेन्ट जुन नभई पनि नहुने तर धेरै मात्रामा पनि बाख्रालाई चाहिँ नचाहिने यस्तो चिजहरू पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र नेपालको चाहिँ ग्रामीण भेगमा जहाँ क्याल्सियमहरू बाख्रालाई दिइँदैन, फस्फोरस दिइँदैन, अनि अब नुन दिँदाखेरि पनि हामीले के गर्छौँ भन्दाखेरि यो आयो नुन होइन कि अरू नुन चाहिँ गाईबस्तुलाई दिने गरिन्छ, बाख्रालाई दिन सकिन्छ होइन। तर यो चलन गलत हो, बरु थोरै दिने तर गुणस्तरीय नुन दिनुपर्छ। त्यसो गर्दाखेरि त्यहाँ चाहिँ सोडियमको स्रोत चाहिँ उपलब्धता हुन्छ। म्याङ्गनिज, आयोडिन, म्याङ्गनिज, कोबाल्ट र जिङ्क यो पनि एकदमै अत्यावश्यक हो, तर थोरै भए पनि हुन्छ। र बाख्राको केसमा भन्दाखेरि चाहिँ यदि जिङ्क, स्पेसल्ली जिङ्क र आयोडिनको कमी भयो भने प्रजनन क्षमतामा कम्ती आउने र जसले यो जमुनापारी जातको बाख्राहरू पाल्नु भएको छ भने त्यसमा चाहिँ गाँडहरू आउने समस्याहरू पनि देखा परेको छ। र बाख्रालाई चाहिने आहारालाई मुख्य गरी चार भागमा वर्गीकरण गर्न सकिन्छ। एउटा चाहिँ घाँसपात, एउटा चाहिँ सन्तुलित दाना, एउटा कृषि उपउत्पादन जुन कृषिबाट आएको चिजहरूको बाई प्रोडक्ट, जस्तो दाल दलहन बालीको चाहिँ त्यो कुनाउरो भयो, कुसाउरो भयो होइन, त्यस्तै धान थ्रेसिङ गरिसकेपछि रहेको पराल, यसलाई चाहिँ उपउत्पादन भन्छ। त्यस्तै मकैहरूको ढोड भयो होइन, गहुँको छाली भयो, यस्तो बाई प्रोडक्टहरूलाई पनि हामीले चाहिँ यो आहाराको स्रोतको रूपमा प्रयोग गर्न सक्छौँ। र अर्को पानी, यो चार भागमा हामीले जम्मा आहारालाई वर्गीकरण गरेको छ। र जम्मा यो घाँसहरूमध्ये चाहिँ हामीले एउटा सिजनको आधारमा, एउटा घाँसको आयुको आधारमा, एउटा घाँसको उचाइको आधारमा र एउटा पौष्टिक तत्त्वको आधारमा गरेर चार भागमा जम्मा उपलब्ध घाँसहरूलाई चार भागमा विभाजन गर्न सकिन्छ। सिजनको आधारमा हिउँदे र बर्खे, र घाँसको आयुको आधारमा एक वर्षे र बहुवर्षे, घाँसको उचाइको आधारमा डाले घाँस, भुइँ घाँस र पौष्टिक तत्त्वको आधारमा चाहिँ कोसे घाँस र अकोसे घाँस। यति चार भागभित्र चाहिँ हामीले अहिले खेती गर्दै गरिएका हामीले सुनेको घाँसहरू सबै नै यसैभित्र पर्छन्। अब घाँसलाई जहिले पनि टाट्नुमा वा त अहिले डुँडमा राखेर खुवाउने गर्नुपर्छ। त्यत्तिकै खुवायो भने चाहिँ धेरै नष्ट हुने, खेर जाने र जति त्यो बायोमास, जति घाँस खुवाउनु पर्ने हो त्यो चाहिँ नपुग्ने अवस्था छ। र सकेसम्म विभिन्न साइजका टाट्नुहरू, उमेर समूह अनुसारको चाहिँ डुँडहरू राखेर हामीले घाँसलाई खुवाउन सकिन्छ। र घाँस खुवाउने कुरा गर्दा गर्दै यो घाँसलाई चाहिँ काट्ने पनि तरिका हुन्छ। हुन त आम किसानहरूलाई चाहिँ घाँस काट्न पनि तरिका हुन्छ भन्दाखेरि अलिकति यो फरक विषय हुनसक्छ, रमाइलो हुनसक्छ। तर अहिले आएको चाहिँ उन्नत जातका घाँसहरूलाई यदि हामीले काट्न जानेनौँ भने अर्कोचोटिदेखि त्यो बोटै मासिने, त्यसले चाहिँ उत्पादन नै नदिने जस्तो हुन्छ। जस्तो अहिले यो कोसे प्रजातिको घाँसहरू मेन्दोला, त्यस्तै इपिल इपिल, डेस्मोडियम र अकोसेमा किम्बु, यो घाँसहरूलाई चाहिँ हामीले धेरै अग्लो पनि नबनाउने र फेदमै पनि नकाट्ने। फेदैमै काट्यो भने त त्यो अब सकिन्छ, तर अब रुख बनाउने भनेर कति किसानहरूले चाहिँ इपिलको ठुल्ठुलो रुख बनाउनु भएको छ, त्यहाँ चढ्न सकिँदैन र आम महिला दिदीबहिनीहरू त्यो रुखमा चढ्न सक्नुहुन्न, कति पुरुषहरू पनि अब उमेर ढल्किँदै गएपछि त्यहाँ चढ्नुहुन्न। अर्को चाहिँ जोखिम पनि हुन्छ। त्यसले गर्दा यो छातीको उचाइमा घाँस काट्दाखेरि चाहिँ डाले घाँस अत्यन्तै राम्रो हुन्छ, छिटो छिटो काट्न पनि सकिन्छ र हामीले जोखिमबाट बच्न सकिन्छ भनेर म चाहिँ एउटा सुझाव पनि तपाईँहरूलाई यो कार्यक्रम मार्फत दिन चाहन्छु। त्यस्तै अब फेदमा काट्ने घाँसहरू बर्सिम, नेपियर, मुलाटो, जई, पारा लगायतका घाँसहरू चाहिँ फेदमा काट्नुपर्ने हुन्छ र हतियार एकदमै धारिलो र धेरै कलिलोमा पनि होइन, धेरै छिप्पिएर पनि होइन। यसलाई चाहिँ बढीभन्दा बढी उत्पादन लिनको लागि ठिक्क समयमा मल पानी हेरेर त्यसको मोइस्चर र त्यसको घाँस काट्ने सिजन, घाँस छरेको सिजन हेरेर चाहिँ हामीले काट्नुपर्ने हुन्छ। र यसैमा हामीले अब अलिकति आहाराभित्र चाहिँ सन्तुलित आहार छौँ।
सन्तुलित आहारमा अघि नै भनिसक्यौँ, प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिन, खनिज लगायतको सन्तुलित मात्रामा हुनुपर्छ र यो चाहिँ 12 महिना पुग्ने गरी हामीले हरियो घाँस लगाउने व्यवस्थापन गर्नुपर्ने हुन्छ। र एकदमै यो सामान्य सूत्र चाहिँ दिने घाँसको जम्मा भागमा एक भाग चाहिँ कोसे घाँस र दुई भाग अकोसे घाँस मिसाएर खुवाउनु पर्ने हुन्छ। र यो एक भाग र दुई भागको कुरा मिलाउनको लागि चाहिँ पहिला हामीले घाँस रोप्दैखेरि एउटा टाइपको र अर्को दुईटा चाहिँ अकोसे टाइपको रोप्यौँ भने सबभन्दा सजिलो हुन्छ। त्यही अनुसारले हामीले उत्पादन पनि लिन सक्छौँ। र यसै सिलसिलामा केही साथीहरूले चाहिँ यो अहिले व्यावसायिक जातका घाँसहरू के के हुन सक्छन् भनेर सोधिराख्नुहुन्छ र यसका लागि केही घाँसका पहिचानहरू कस्तो खालको हुन्छ, अकोसे के के हुन्छ, कोसे के के हुन्छ भनेर थोरै चाहिँ म जानकारी गराउन गइरहेको छु। जस्तो अकोसे जातको घाँसहरू, अकोसे भन्ने बित्तिकै स्पेसल्ली कार्बोहाइड्रेट बढी हुने घाँसहरू हो। तथापि केही अहिले आएका उन्नत घाँसहरूमा चाहिँ प्रोटिनहरू पनि हुन्छ। सुपर नेपियर, पास्पालम, मोलाटो, मोलासेस, सेटारिया, टियोसेन्टी, जई, दिनानाथ, अम्लिसो, पारा, ग्वाटेमाला, सुडान, बाजरा, जुनेलो, यो चाहिँ अकोसे जातका घाँसहरू हुन्। यो सुपर नेपियरको पिक्चर हो। पास्पालम, मोलाटो, मोलासेस, सेटारिया, जई, दिनानाथ, अम्लिसो, पाराग्रास, ग्वाटेमाला, सुडान, बाजरा, जुनेलो, ब्लू पेनिक, रोडासेस र केही कोसे घाँसहरू। कोसे भन्नाले चाहिँ जसको कोसा लाग्छ, दलहन प्रजातिका हुन्छ र उखेलेर हेर्दाखेरि चाहिँ जरामा सानो सानो नुडल्सहरू हुन्छ, गिर्खाहरू हुन्छ, त्यस्तोलाई हामी कोसे घाँस भन्छौँ। केही चाहिँ एक वर्षमा वा सिजनल मात्रै हुने कोसे पनि हुनसक्छ र केही चाहिँ बहुवर्षीय कोसे घाँसहरू पनि हुन्छ। त्यसमा बहुवर्षीय पोसिलो घाँस, कोसे घाँस चाहिँ स्टाइलो, त्यस्तै बर्सिम, यो विशेष गरेर विन्टर सिजनमा हिउँदोमा लगाउने सिजनल घाँस हो। बदामे, यो फरेस्ट पिनट भन्छ र यो पनि कोसे प्रजातिको पोसिलो घाँस हो। यसलाई हामीले बाख्रालाई मजाले खुवाउन सक्छौँ। र कसैले चाहिँ अब बाख्रा सँगसँगै पोखरी निर्माण गर्नुभएको छ, माछा लगाउनु भएको छ भनेदेखि यो पनि खुवाउन मिल्छ। त्यस्तै जोइन भेज, यसको एउटा विशेषता एकदमै सुपाच्य र यसको कुनै पनि टक्सिसिटी नभएको, अहिलेसम्म चाहिँ कुनै पनि टक्सिसिटी भेटाइएको छैन। यो डाँठसहित चबाएर खान्छ र यो पनि एउटा चाहिँ एक वर्ष हुने र एउटा बहुवर्षीय सम्म चाहिँ उत्पादन लिन सक्ने जोइन भेज भन्ने घाँस छ। त्यस्तै लुर्सन र बोडीलाई हामीले दालको रूपमा प्रयोग गर्न सक्छौँ। त्यस्तै घाँसको लागि पनि बोडी अत्यन्तै राम्रो हुन्छ र अहिले त यसलाई चाहिँ क्रस गरिएर अलिक बढी झ्याङ आउने, घाँस बढी उत्पादन हुने टाइपको बोडी काउपीहरू पनि हामीले उत्पादन गरेका छौँ। यो विकास भएको छ, विज्ञानले यो प्रविधिको विकास भएको छ। यो पनि हामीले घाँसको रूपमा प्रयोग गर्न सक्छौँ। त्यस्तै डेस्मोडियम, यो पनि बहुवर्षीय कोसे घाँसमा पर्छ, यस्तै भटमासे, टाँकी, मेन्दोला र यसको घाँसका स्रोतहरू पनि यहाँनिर हामीले कहाँ कहाँ पाउँछ भनेर राखिदिएको छ। र अब यो घाँसको सेक्सन पछाडि चाहिँ हामीले रिस्क म्यानेजमेन्टको कुरा गरेका छौँ। जोखिम के हो, जोखिमलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, मुख्य गरी बाख्रा पालन व्यवसायमा चाहिँ कस्ता कस्ता जोखिमहरू आइपर्न सक्छन् भनेर यहाँ छलफल गर्न खोजिएको छ। बाख्रा पालनमा आइपर्ने जोखिमहरू जस्तै आगलागी, गोठै आगलागी हुने, त्यस्तै बाढी, डुबान, खडेरी, पहिरो, भूस्खलन वा भूक्षय, आँधीबेहरी, असिना, हिउँ, तुसारो र आकस्मिक दुर्घटनाजन्य कारणहरू जस्तै रोग तथा महामारी आदि चाहिँ मुख्य गरेर आइपर्ने जोखिमहरूभित्र पर्छन्। र पशुधन बिमा के हो त, बाख्राको बिमा के हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र पशुधनीद्वारा प्रस्ताव तथा घोषणा जुन करारको आधारमा हुने तथा बिमा लेखमा समावेश भएको मानिने कुरामा सहमति जनाई बिमा शुल्कको रकम भुक्तानी भएको आधारमा बिमक समक्ष वा त कम्पनी समक्ष बिमाका लागि प्रस्ताव गरिएकोले बिमा लेखको अनुसूची, विवरण तालिका, परिभाषा, विशेष व्यवस्था, अपवाद र शर्तहरू करारनामाको अभिन्न अङ्ग मानिने गरी बिमा शुल्क भुक्तानीको प्रतिफल स्वरूप बिमकले बिमाको अवधिभित्र विवरण तालिकामा उल्लेख भए बमोजिमका पशुधनको क्षति, हानि वा नोक्सानी बिमाङ्कको आधारमा रही सम्बन्धित पक्षलाई भुक्तानी गर्नेछ। यो पशुधन बिमा के हो भनेर चाहिँ बिमाको परिभाषाभित्र पर्छ। हामीले जुन पशुका लागि भुक्तानी गरिएको छ र एउटा यो चाहिँ करार हो, पशुधनी फर्म वा कम्पनी र निर्जीवन कम्पनी बिचको चाहिँ एउटा करार हो। र नेपालमा जम्मा 20वटा अहिलेसम्म चाहिँ काम गर्न अनुमति पाएका निर्जीवन बिमा कम्पनीहरू छन्। अजोड इन्सुरेन्स भन्ने, एभरेस्ट भन्ने, general insurance, IME general, IME insurance, Himalaya general, Lumbini general, national insurance लगायतका थुप्रै, एनएलजी, ओरिएन्टल, प्रभु इन्सुरेन्स। अब तपाईँहरूको नजिकै कुन बिमा कम्पनी छ त्यसमा गएर तपाईँहरूले यो जोखिम न्यूनीकरण गर्न सक्नुहुन्छ। र यो 12वटा निर्जीवन कम्पनीलाई चाहिँ अहिले काम गर्नको लागि नेपाल सरकारले अथोरिटी दिएको छ। र बिमा लेख जारी गर्न आवश्यक पर्ने कागजहरू के के हुन्? धेरै साथीहरूले, किसानहरूले, व्यवसायीहरूले सोध्नुहुन्छ के के कागजात तयार गर्यो भने चाहिँ बिमा हुन्छ। त्यसमा एउटा अति आवश्यक कुरा चाहिँ नेपाली नागरिकताको प्रतिलिपि चाहियो। फर्म दर्ता भएको भए दर्ताको प्रतिलिपि। यसको मतलब कसैको फर्म दर्ता छैन, इन्डिभिजुअल मैले बिमा गर्न पाउँछु कि पाउनुहुन्न भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ पाइन्छ। त्यो बेला फर्म दर्ता नभए पनि नेपाली नागरिकताको प्रतिलिपि संलग्न राखेर नाममै पनि बिमा गर्न सकिन्छ। त्यस्तै यदि फर्म दर्ता भएको छ भने स्थायी लेखा नम्बर र पशुको सक्कल र ट्याग देखिने गरेको फोटो। र अहिले चाहिँ धेरै बिमा कम्पनीहरूले फोटो बिना बिमा लेख जारी गर्न मान्ने गरेको अवस्था छैन। र पूर्ण रूपले भरिएको पशुधन बिमा प्रस्ताव, प्राविधिकद्वारा भरिएको पशुधन बिमा स्वास्थ्य विवरण फारम, यसमा चाहिँ हेल्थ सर्टिफिकेट पनि भनिन्छ यसलाई। यो किसानको प्रस्ताव बिमा प्रस्ताव फर्मसँगै संलग्न राखिएको हुन्छ र उल्लेखित ट्यागहरू भएको बाख्राहरू चाहिँ स्वास्थ्य स्थिति ठिक छन् भनेर प्रमाण गरिएको हुन्छ। र नगद, यसमा चाहिँ यो नगद किन राखिएको भन्दाखेरि पैसा बिना चाहिँ बिमा हुँदैन है, उधारो बिमा हुँदैन भनेर भन्न खोजिएको हो। र बिमा दाबी भुक्तानीका लागि कागजात, बिमा त गरियो, के के कुराहरू चाहिँ आवश्यक पर्छन् त?
धेरै साथीहरूको गुनासो चाहिँ बिमा गर्न सजिलो छ तर पैसा पाउन गाह्रो छ भन्ने छ र हामीले कतै चाहिँ कागजातहरू नै सङ्कलन गर्न नसकेर हो कि कागजातहरू जुटाउन नसकेर हो कि भनेर यो स्लाइडमा हामीले चाहिँ प्रश्न बनाउन खोजिएको छ। र सकल बिमा लेख, तपाईँलाई बिमा कम्पनीले बिमा लेख दिएको हुन्छ, त्यो बिमा लेख अनिवार्य आवश्यक हुन्छ र तपाईँले बिमा गरे पछाडि आफ्नो पशुको मूल्याङ्कन, त्यस्तै ट्याग मिलेको छ कि छैन, कतै तपाईँको नामै तलमाथि छ कि ठेगाना फरक छ कि, त्यो कुराहरू लेखेको कुरा चाहिँ हेरजाँच गरेर मात्रै राख्नुपर्ने हुन्छ। कहिले ट्यागमा चाहिँ तलमाथि गरिएको भएको हुन्छ, जस्तो 0 लेखेको ठाउँमा 8 हुने, 6 लेखेको ठाउँमा 9 हुने, होइन, त्यो हेरेर मात्रै तपाईँले राख्नुपर्ने हुन्छ। यदि त्यस्तो कुनै मिस्टेक छ भने तुरुन्तै त्यसलाई चाहिँ सच्याउन पनि सकिन्छ। र पूर्ण रूपले भरिएको दाबी फारम, तपाईँले सुरुमा निवेदन दिनुहुन्छ, निवेदन दिए पछाडि त्यहाँ चाहिँ दाबी फारम एउटा हरेक कम्पनीले दिएको हुन्छ, त्यो पनि भर्नुपर्छ। के कारणले कति बेला मृत्यु भएको हो कि आंशिक दुर्घटना भएको हो कि के हो, त्यो सबै भर्नुपर्छ। त्यस्तै बिमित पशु मरेको वा हानि भएको प्रमाण, फोटो हुनसक्छ, सरजमिन मुचुल्का हुनसक्छ, होइन। त्यस्तै गाउँपालिका वा नगरपालिका वा सम्बन्धित वडाको सिफारिस पत्र, त्यस्तै सम्बन्धित पशु सेवा शाखाको सिफारिस, त्यस्तै बिमित पशुधनमा लगाएको सङ्केत पट्टा वा चिप्स, यो चाहिँ हराउनु हुँदैन है। र स्थायी रूपमा अपाङ्ग, अशक्त वा अनुत्पादक भएको भए जिल्ला स्थित चाहिँ भेटनरी तथा भेटनरी सेवा तथा विज्ञ केन्द्रको सिफारिस। र औषधि उपचार गर्दा गर्दै यदि मृत्यु भएको हो भने चाहिँ उपचार गर्दा बखतमा त्यो विवरण र पूर्जा प्रिस्क्रिप्सन सहित संलग्न राख्नुपर्ने हुन्छ। त्यस्तै अब यो ट्यागिङ के हो त, हैन, ट्यागिङ कसरी गर्ने, ट्यागिङ वा पहिचानको विषयमा अलिकति म तपाईहरुलाई प्रश्न बनाउँछु। यो बाख्रालाई पहिचान गर्नको लागि विभिन्न विधि अपनाउन सकिने भए पनि कानमा ट्यागिङ गरी पहिचानको साथै बिमाका लागि सबैभन्दा उपयुक्त मानिन्छ। यो चाहिँ बिमा सँगसँगै हामीले त्यसको सबै तथ्याङ्क पनि राख्न सकिन्छ है। त्यस्तै कम्पनीले दिएको ट्यागलाई मेसिनको सहयोगमा तोकिएको प्राविधिक मार्फत ट्याग गर्ने गरिन्छ। जन्मेको पाठापाठी, बोका, बाख्रा आदिलाई यसरी पहिचान गरेपछि बाख्राको अभिलेख राख्न पनि सजिलो हुन्छ। र नेपालमा अघि उल्लेखित भएका 20वटा निर्जीवन कम्पनीहरूले चाहिँ नेपाल सरकारको राष्ट्रिय बिमा समिति अन्तर्गत बाख्राको पोलिसीमा चाहिँ 3 महिना कटिसकेपछि मात्रै बिमा स्वीकार गर्ने नियम छ। मतलब जस्तो 2.5 महिनाको बाख्रा छ भने त्यसको बिमा लेख जारी भएन र 3 महिना कटेपछि नबेचुन्जेलसम्म या त माउहरू छ भने अनुत्पादक नरहुन्जेलसम्म, बुढो नरहुन्जेलसम्म चाहिँ त्यसलाई चाहिँ बिमा लेख जारी गर्न सकिनेछ। र विभिन्न खालका ट्यागहरू हुन्छन्। पहिला पहिला नेपालमा पनि यो मेटल ट्यागहरू पनि प्रयोग भएको थियो र अहिले मेटल ट्यागभन्दा प्लास्टिकको ट्यागहरू चाहिँ उपयुक्त छ। मेटल ट्यागले चाहिँ घाउहरू बनाउने त्यस्तोहरू समस्या पनि भयो र चाहिँ अहिले प्लास्टिकको ट्याग विभिन्न कम्पनीका आफ्ना लोगो, सङ्केत पट्टाहरू राखिएका ट्यागहरू छन्। र अर्को धेरै साथीभाइहरूलाई, किसान दाजुभाइहरूलाई एउटा चाहिँ थाहा नभएको पक्ष चाहिँ यो बिमाङ्क कसरी निकाल्ने त, कति मूल्याङ्कनको कति पैसा हुन्छ भन्ने कुरा एकदमै भ्रम पनि छ र थाहा छैन। आजको यो कार्यक्रम मार्फत चाहिँ तपाईहरुलाई सम्भवतः यो प्रश्न हुनेछ भन्ने हामी विश्वासमा छौँ।
र बिमा कम्पनीका प्रतिनिधि वा प्राविधिकको स्वास्थ्य जाँचपछि बाख्राको औसत मूल्य निकालिन्छ। जस्तो हामीले चाहिँ एउटा बाख्रा किनेर ल्याएको छौँ, सपोज 20,000मा किनेर ल्याएको छौँ, तर बिमा कम्पनीको प्रतिनिधि वा प्राविधिकले चाहिँ त्यो 20,000 मूल्याङ्कन हुने छैन वा त्यति उपयुक्त ठहर्दैन भने त्यो मूल्याङ्कन के हो, आपसी सहमतिमा ओनर्सको, किसानको र कम्पनीका प्रतिनिधि बिचमा एउटा चाहिँ मूल्य निर्धारण गरिन्छ र मूल्याङ्कन रकमको वा मूल्यको 5% रकम प्रिमियम बापत किसानले बिमा कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। जस्तो 5,000 मूल्य पर्ने बाख्राको हामीले तिर्नुपर्ने, भुक्तानी दिनुपर्ने, बिमा कम्पनीलाई बुझाउनु पर्ने पैसा चाहिँ 5%ले 250 रुपियाँ पर्न जान्छ। 5% प्रिमियम रकममा नेपालको सङ्घीय सरकारले 75% छुटको व्यवस्था गरेको छ। कतै कतै अहिले स्थानीय तहले यो 75%को पनि छुट गरेर बाँकी रहेको पैसाको पनि आधा आधा गर्ने वा त फेरि 25-75 गर्ने पनि काहीँ काहीँ सुन्नमा आएको छ। तर नेपालभरि लागू भएको र स्थानीय निकायले छुट नगरेको अवस्थामा चाहिँ 5% स्वत प्रिमियम रकममा तत्काल छुट हुन्छ। यो चाहिँ पछाडि भुक्तानी माग्नुपर्ने अवस्था होइन। यो बिमा गरेकै बेला जम्मा अङ्कको 5%ले हुन आउने रकम जति हुन्छ त्यसको 75% छुट हुन्छ। जस्तो 1 लाख रुपियाँको चाहिँ बिमा हामीले गर्दैछौँ भने 5%ले 5,000 रुपियाँ हामीले भुक्तानी दिनुपर्ने हुन्छ बिमा कम्पनीलाई वा बिमकलाई। र यो 5,000 रुपियाँको 75% छुट भनेको 3750, 3,750 रुपियाँ चाहिँ 75%, 5,000को 75%ले हुन आउने पैसा स्पट छुट हुन्छ र बाँकी रहेको 1,250 रुपियाँ बिमा कम्पनीलाई किसानले वा फर्मले भुक्तानी दिनुपर्ने हुन्छ। र अहिले हरेक फर्म वा किसानको दुर्घटना बिमा समेत यही पशुधन बिमामा अनिवार्य गरिएको छ। एउटा बाख्रा बिमा गर्नु पर्यो भने पनि त्यहाँको कुनै पारिवारिक सदस्य वा ओनर्सको बिमा गर्न सकिन्छ, गर्नै पर्ने हुन्छ। यसमा रु 100मा 2 लाख बराबरको दुर्घटनाबाट किसानको मृत्यु भएमा कम्पनीले जोखिम वहन गर्दछ र 50 रुपियाँमा हो भने 1 लाख रुपियाँ बराबरको चाहिँ दुर्घटना यो अनिवार्य व्यवस्था गरिएको छ र यो किसानको हितका लागि पनि छ। र कति ठाउँ हामीले सुन्नमा पनि पाएका छौँ, त्यस्तो घटनाहरू पनि छ। घाँस काट्न जाँदाखेरि चाहिँ भिरबाट लडेको, रुखबाट लडेको, अनि अब दाना आहारा चोकर लिन जाँदाखेरि बाटोमा सडक दुर्घटना भएर मृत्यु भएको होइन, त्यस्तो क्षतिपूर्ति पाएको प्रशस्तै उदाहरणहरू पनि छन्। त्यस्तै बिमा लेख रद्द हुने अवस्था के? यसको मतलब चाहिँ बिमा लेख जारी भइसकेपछि पनि रद्द हुन पनि सक्ने रहेछ है भन्ने कुरा हो। जस्तो बिमित पशुधनको हुलिया वा विवरण झुटो पेश गरेमा बिमा त भयो, तर वास्तविकता चाहिँ यो गलत हो, अब बाख्रै थिएन र बिमा गर्यो वा त स्थानीय बाख्रा थियो बोयर भन्यो होइन, त्यस्तो अवस्थामा बिमा लेख रद्द गर्ने अधिकार चाहिँ यो बिमा कम्पनीलाई हुन्छ। त्यस्तै बिमा अवधि समाप्त नहुँदै बिक्री वितरण गरिएमा त्यो हो भने स्वत त्यो पशुधनी फेरिएको हुनाले बिमा लेख पनि स्वत चाहिँ त्यो सकिन्छ, तर जसलाई बेचेको हो उसको नाउँमा नामसारी गर्न चाहिँ सकिन्छ, नामसारीको प्रावधान छ। त्यस्तै सत्य तथ्य कुरा लुकाई वा प्राविधिक तथा अभिकर्तालाई गलत सूचना र प्रभावमा पारी बिमा लेख जारी गरेमा वा गराएमा, यदि त्यस्तो कुनै लोभ लालचमा वा कर कापमा पारेर वा बाध्य बनाएर चाहिँ यस्तो गलत सूचना वा सत्य तथ्य लुकाएर यदि बिमा गरिएको छ भने त्यो पनि रद्द हुने व्यवस्था गरिएको छ। त्यस्तै बाख्रामा प्रयोग हुने नेपाल सरकारले निःशुल्क वितरण गर्ने महामारीको खोप समयमा नलगाएमा यो क्लज पनि अहिले चाहिँ संशोधन गरिएको छ। र यो जस्तो PPR लगायतको महामारीजन्य बाख्राको रोग विरुद्ध नेपाल सरकारले चाहिँ हरेक स्थानीय तहमा हरेक ठाउँमा चाहिँ खोपको प्रबन्ध मिलाएको छ र त्यसमा हामीले चाहिँ बेलैमा गएर चाहिँ खोप मगाउनु पर्ने हुन्छ, माग्नुपर्ने हुन्छ, आफ्नोमा हान्नुपर्ने हुन्छ। यदि नेपाल सरकारले निःशुल्क वितरण गर्दै गरेको खोप जुन रोगबाट त्यो सङ्क्रमित हुन्छ वा मर्छ, महामारीजन्य खोप चाहिँ विरुद्धको रोग विरुद्धको खोप आएको छ, हामी हान्दैनौँ, हामी जानकारी पनि लिँदैनौँ भने त्यस्तो बेलामा बिमा कम्पनीले पैसा नदिन पनि सक्ने एउटा क्लज अहिले थपेको छ। त्यसले गर्दा हामी अलि बढी सचेत हुनुपर्नेछ। ल, लापरवाही गरी वा मार्ने उद्देश्यले वध गरेमा गराएमा र कति कम्पनीहरूले चाहिँ खसीको बिमा नगरेको मैले सुन्नमा आएको छ, मैले केही ठाउँ देखेको पनि छ। यसको मतलब चाहिँ अब खसी चाहिँ काट्ने गरिन्छ र हिर्काएरहरू पनि कति ठाउँ मारेको भन्ने कुरा सुनिएको छ। त्यसले गर्दाखेरि यदि त्यस्तो उद्देश्यले वध गरेको भएदेखि यो बिमाबाट भुक्तानी नआउने प्रश्न छ। मृत बाख्राको दाबी नलाग्ने अवस्था, कस्तो बेला चाहिँ दाबी नहुन सक्छ भने बिमित पशु चोरी भएमा वा हराएमा, चोरी भएको कन्डिसनमा चाहिँ बिमा दाबी भुक्तानी नहुने भयो। त्यस्तै बाख्राको बिमा लेख जारी भएको 15 दिन अगावै पशु मृत्यु भएमा, यो पनि अहिले संशोधन गरेको क्लज हो। यसको मतलब बाख्रा वा ठुलो पशुमा पनि यो लागू हुन्छ, बङ्गुरमा पनि लागू हुन्छ। र भर्खरै आज बिमा गर्यो र 15 दिन अगावै चाहिँ मृत्यु भयो भने त्यो बिरामी थियो भन्ने आशंका गर्न सकिने ठाउँ हुन्छ भनेर यो क्लज चाहिँ अहिले सबै बिमाहरूले अवलम्बन गरेको छ। र 3 दिनभित्र, यदि मृत्यु भएको 3 दिनभित्र सम्बन्धित बिमा कार्यालय वा शाखामा लिखित जानकारी नगराएमा दाबी भुक्तानी पाउन त्यो चाहिँ अप्ठ्यारो हुन्छ, नदिने गर्छ कम्पनीहरूले। त्यस्तै मृत बाख्राको मरेको अवस्थामा ट्याग नभएमा वा तत्काल हराएको बखत लिखित जानकारी नभएमा, बाख्रा मर्यो त्यो बेला चाहिँ कानमा त्यो चिप्स वा चाहिँ ट्याग छैन भने त्यो बेला चाहिँ दाबी भुक्तानी नपाउन सकिन्छ। त्यस्तै चरणमा 5 किलोमिटरभन्दा टाढा लगेको अवस्थामा, चरणमा 5 किलोमिटरभन्दा भित्र मात्रै बिमाले चाहिँ जोखिम वहन गर्न सक्ने भनेर बुझ्नुपर्ने भयो। र शङ्कास्पद तवरले मरेमा वा मार्ने प्रयोजन देखिएमा पनि दाबी भुक्तानी नहुन सक्छ। र जुन प्रयोजनको लागि बिमा गरिएको हो सोभन्दा फरक भएमा, यसको मतलब चाहिँ प्रजननको लागि भनेर बोका बिमा गरिएको छ, पछि चाहिँ अब प्रजनन होइन त्यो खसी हो या त बाख्रा प्रजननको लागि भनिएको छ, त्यो चाहिँ बैला भएर काट्नको लागि मासुको लागि प्रयोग गरिँदैछ भने त्यस्तो बेला पनि यो चाहिँ दाबी भुक्तानी लाग्दैन भनेर बिमाको निर्देशिकामा लेखिएको छ। र केही जिज्ञासा भएदेखि यो तिनटै प्रस्तुतिमा तपाईँहरूले लेख्न सक्नुहुनेछ र त्यसको जवाब मैले चाहिँ दिने प्रयास गर्नेछु। र आज मलाई लाग्छ झन्डै झन्डै 55 जना साथीहरू हाम्रो जुम मिटिङमा उपस्थित हुनुभएको छ र नेपालको धेरै भाग पूर्वको ताप्लेजुङदेखि लिएर डडेलधुरा लगायतका पश्चिमी क्षेत्रमा पनि साथीहरू उपस्थित हुनुभएको छ।
सुरेशजी धन्यवाद। यहाँ तपाईँको च्याट बक्समा केही प्रश्नहरू आइरहेको छ, उत्तर दिनु होला सर।
हजुर सर,
च्याट बक्समा देख्नुभयो सर?
म यहाँ हेर्दैछु सर। हजुर, धन्यवाद सुरज सर। चितुवाले मारे के हुन्छ त्योभन्दा अगाडि चाहिँ के सोध्नु भएको छ। फोरेत एफएमडी को लागि बाख्रा पिनेर खुवाउनु गाउँमा ठिक हुन्छ। ल ठिक छ। त्यस्तै चितुवाले मारे के हुन्छ भन्नुभएको छ। खास गरी चाहिँ जङ्गली जनावरले आक्रमण गर्दाखेरि बिमा भुक्तानी नहुने व्यवस्था छ। किनभनेदेखि टाढा चरणमा लाँदाखेरि चाहिँ नपाउने सम्भावना प्रबल छ, प्रष्ट छ। यदि खोरमै आएर चाहिँ आक्रमण गरेर मारेको छ भने चाहिँ त्यो चाहिँ पाउँछ है। त्यस्तै प्रदीप आचार्य सरले मौलीबाट जिङ्कको कमीले गाँडा आउँछ भन्ने यसको निदान कसरी गर्ने भन्नुभएको छ। जिङ्क भन्दा पनि हामीले आयोडिनको कुरा गरेका थियौँ होइन। आयोडिनको कमी हुँदाखेरि चाहिँ गाँडा आउँछ, जसरी मान्छेमा पनि हुन्छ त्यस्तै स्पेसल्ली जमुनापारी ब्रिडमा चाहिँ गाँडा आउने देखिएको छ। गहुँको भुस वा पराल कुन खुवाउनु राम्रो हुन्छ? अब यो गहुँको भुस वा पराल दुइटै खुवाउन सकिन्छ, तर यही मात्रै चाहिँ खुवाउनु भएन। सुक्खा, यो स्पेसल्ली सुक्खा पदार्थ हो र सुक्खा पदार्थ जम्मा आहाराको 2/3 भन्दा बढी दिनु हुँदैन। त्यस्तै अमितजी, 50वटा बाख्राको खोर कति ठाउँ चाहिन्छ र घाँस कति कट्ठामा लगाउन हुन्छ जानकारी पाउँ। ल धन्यवाद अमित सर। यो 50वटाको लागि चाहिँ तपाईँले अब चौडाइ कति छ त्यही अनुसारले लम्बाइ जानुपर्ने हुन्छ। जस्तो तपाईँले 12 फिट चौडाइ जानुभयो भने 42 फिट लम्बाइ जानुभयो भने 50वटा आँट्न सक्छ। 12 बाई 42 45मा चाहिँ त्यो पनि कुन अब स्वास्थ्य अवस्था भएका, शारीरिक अवस्था भएका बाख्राहरू हुन्, जस्तो माउ र खसीहरू जुन चाहिँ 1 वर्ग मिटर भनेको छौँ, त्यस्तो खालको बाख्राहरू चाहिँ हामीले 12 बाई 45मा मजाले अटाउन सक्छौँ। त्यस्तै सन्तोष शर्माजीले स्मार्ट नेपियरको बारेमा बताइदिनु भयो, आभारी हुने थिएँ भन्नुभएको छ। यो स्मार्ट नेपियर पनि एउटा हाइब्रिडाइजेसन गरेको एउटा नेपियर हो। अहिले हामीले पहिला सुपर नेपियर खुब सुनिरहेका थियौँ, अब योभन्दा पनि अलिकति विकास गरिएको जुन चाहिँ इन्डियामा विकास गरिएको नेपियर हो, अलिकति छिटो बढ्ने तर हाइट चाहिँ त्यो अर्को नेपियरभन्दा अलिक कम हुने। जसरी हामीले CO5 भनिरहेको छौँ भने यसलाई कसैले चाहिँ CO6 पनि भन्छन् होइन। अलिक बढी घाँस, अलिक नजिक नजिक, आँखा अलिक नजिक भएको, जस्तो कोदो हामीले हेर्ने कोदो जस्तो टाइपको त्यस्तो छ। र अरू कसै साथीहरूको जिज्ञासा अझै रहेछ यहाँनिर, म हेर्दैछु। सङ्कल्प एग्रो कुन ठाउँमा छ भन्नुहुँदैछ। यो चाहिँ मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 गोडगाउँ, जहाँ पूर्वाञ्चल विश्वविद्यालय छ, त्यही नजिकै छ। आवाज सर कहाँ हुनुहुन्छ सुमनजी?
परशुराम सापकोटा आवाज सुनिएन भन्दै हुन्छ। सुरित सर आवाज त सुनिरहेछ?
आवाज सुनिएको छ सर।
कोही टाढा हुनुहुन्छ होला सायद, यो सुमनजी ताप्लेजुङबाट हुनुहुन्छ, उहाँको नेटवर्क डिस्टर्बेन्सले त्यस्तो हुनसक्छ। सुनेको छु भन्दै हुनुहुन्छ। अरू म हेर्दैछु, कन्ट्याक्ट नम्बर माग्नु भएको छ, त्यो त्यहाँ डिस्प्ले हुनेछ, त्यहाँ राखिदिएको पनि छ सायद त्यो उसमा। र अर्को चाहिँ ओके अमित सर, स्थानीय बाख्राको विशेषता, स्थानीय भन्ने बित्तिकै नेपालको टिपिकल खरी बाख्रा हो र यो गुणहरू भएको हुन्छ। हुन त हामीले आज ब्रिड पढाएनौँ, तर लोकल बाख्राको अत्यन्तै राम्रो विशेषता छ। जस्तो ट्विनिङ पर्सेन्टेज यसको राम्रो छ, दुईटा बच्चा दिने र हरेक 8 महिनामा एभरेजमा चाहिँ बच्चा पाउँछ, यानि कि 2 वर्षमा 3टा बच्चा पाउँछ। राम्रो छ स्थानीय बाख्रामा है। है म्याडमहरू ठिक छ। म एउटा बाख्रा व्यावसायिक व्यक्ति हुँ। मध्य पहाडी भेगमा सबैभन्दा उत्तम कुन जातको बाख्रा हुन्छ? डाइरेक्ट क्वेसन सोध्न पाइँदैन। ल, यो मध्य पहाडको लागि चाहिँ उत्तम बाख्रा खरी नै हो। यदि तपाईँले त्यसलाई चाहिँ क्रस गराउनुहुन्छ भनेदेखि बोयरहरूमा पनि गर्न सक्नुहुन्छ, त्यस्तै बिटल पनि गर्न सकिन्छ मध्य पहाडीसम्म। र म चाहिँ स्थानीय बाख्रा ठिकै छ माउको लागि चाहिँ भन्छु सर। मेरो फार्ममा एउटा बाख्रा लामो समयसम्म झोक्राएको छ, औषधि भिटामिन अल्बेन्डाजोल लेख्नु भएको होला, albendazole, liver tonic, ampicillin, B complex. ल ठिक छ सर, यो यदि त्यस्तो छ भने मलाई भरे तपाईँले फोन गर्न सक्नुहुन्छ। यो हामीसँग समय पनि कम्ती छ। 98 420 49420 वा 98 27 300427मा फोन गरेर सरले चाहिँ यो टेक्निकल समस्या छ भने सोध्न सक्नुहुन्छ। त्यस्तै मरेको बाख्राको बिमा हुन्छ कि नै? ए, मरेको बाख्राको बिमा भन्नाले पहिला बिमा गर्नुभएको छ भने अब त्यो बिमा कभरेज हुने भयो होइन, मरिसकेपछि त फेरि बिमा हुँदैन। र कतिसम्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब बाख्राको ब्रिड हेरिकन 4000 5000 देखि लिएर 2.5 लाख 3 लाखसम्म पनि बिमा चाहिँ हुन्छ। ट्यागभन्दा अरू उपाय चाहिँ बाख्रामा छैन, अहिले ट्यागलाई नै मानिएको छ। जस्तो पन्छीहरूमा ट्याग लाउनु पर्दैन, मत्स्यमा ट्याग लाउनु पर्दैन, तर यो लार्ज एनिमल र त्यस्तै बङ्गुर र बाख्रामा चाहिँ ट्याग अनिवार्य छ। अहिले अब इलेक्ट्रोनिक चिप्सको पनि कुरा आइसकेको छ है। अब त्यसका लागि चाहिँ हाई स्किल्ड मेन पावर पनि चाहियो र मरेपछि त्यो प्राविधिक त्यहाँ पुग्नै पर्छ। एउटा चाहिँ मेटल डिटेक्टर पनि चाहियो र मृत्यु भएको अवस्थामा त्यहीँ पुग्नुपर्ने हुन्छ। र हाम्रो जस्तो कन्डिसनमा जहाँ चाहिँ दूर दराज छ, टाढा छ, यसमा चाहिँ ट्यागै ठिक हुन्छ। जहाँ चाहिँ फोन गरेर सामान्य चाहिँ जानकारी गराएर वा त लेटर लेखेर पनि भुक्तानी पाउन सजिलो हुन्छ। ठुलो पशुहरूमा चाहिँ त्यो चिप्स जहाँ चाहिँ थोरै चिरेर लगाउने टाइपको पनि प्रयोग भइरहेछ। कतिसम्मको उपचार सरकारले गर्छ भन्नुभएको छ। उपचार हामीले नै गर्ने हो, त्यसमा चाहिँ बिमामा सरकारले उपचार गर्दैन सर। चितुवाले मारेको कुरा आइसक्यो। 2000 मिटरको उचाइमा छ, रातो माटो सुक्खा ठाउँ छ, हिउँदमा घाँसको व्यवस्थापन कसरी गर्न सकिन्छ? अब हिउँदमा चाहिँ यो तपाईँको सुक्खामा अलिकति गाह्रो हुन्छ। यति बेला अलिक चिस्यान भएको ठाउँमा तपाईँले 2000 मिटरको हाइटमा चाहिँ मलाई ग्रास लाउन सक्नुहुन्छ। अब माघभरिसम्म पनि लगाउन सक्नुहुन्छ। त्यो चाहिँ चिस्यानमा, सामान्य चिस्यानमा पनि उम्रिन्छ। 2000 मिटर भनेपछि पानी नभए पनि चिस्यान चाहिँ प्रशस्तै पक्कै पनि छ। र मेरो नम्बर अतुल्य फाउन्डेसनले दिनुभएको छ। यसमा चाहिँ साथीहरूले ट्रेनिङ पछाडि वा कुनै पनि बेला मलाई चाहिँ फोन गर्न सक्नुहुनेछ। यहाँ एकजना व्यवसायीले प्रति बाख्रा प्रतिदिन नुन कति दिन सकिन्छ भन्नुभएको छ। यो चाहिँ जम्मा आहाराको 1% नुन दिने हो। यसको मतलब यदि 1 केजी दाना 100 केजी दाना बनाउनुहुन्छ भने दानाको 1% भनेको 1 केजी हो। एउटा बाख्राले अराउन्ड प्रतिदिन 250 देखि 300 ग्राम दाना खान्छ भनेपछि 30 ग्राम डेली भयो भने दाना चाहिँ एउटा बाख्रालाई इनफ हुन्छ। कसले यहाँ चाहिँ बाख्रा घाँस कति लगाउने भन्नुभएको थियो। एउटा बाख्रा बराबर एक कट्ठाले 5वटा बाख्रा चाहिँ मजाले, यदि त्यो क्षेत्र चाहिँ पूर्ण रूपमा घाँस रोप्ने हो भने एक कट्ठा बराबर 5वटा बाख्रा चाहिँ पाल्न सकिन्छ। यो बाख्राको फोक्सोमा पानी जन्मेको हो कि बाख्राको यो बड्क्यौला गनाउने रोग छ भन्नुभएको छ। अब यो चाहिँ फिकल एक्जामिनेसन गर्न सकिन्छ, गोबर त्यसको बड्क्यौला टेस्ट गर्न पनि सकिन्छ। त्यतिकै चाहिँ फोक्सोमा पानी त भन्न सकिँदैन, तर अब फोक्सोमा जुकाहरू चाहिँ पर्न सक्छ मित्र। हिमाली क्षेत्रमा चाहिँ खोर अलिकति न्यानो टाइपको बनाउनु पर्छ, नत्र अत्यन्तै चिसो हुन्छ। मुख्य गरी त्यो क्षेत्रमा गारो लगाएर खोरहरू बनाउने चलन छ।
र हाम्रो निर्धारित समय पनि अब लगभग सकिएको छ, 5:11 भएको छ। अरू केही सुरेश सर, अरू केही?
हुन्छ, हाम्रो सुरेश सर यहाँ आफ्नो हजुरको सङ्कल्प एग्रोटेक र तपाईँको बारेमा अलिकति परिचय गरेर, किनभने हामीले यहाँ प्रश्न के आइरहेको छ भने हजुरको नम्बर पनि दिएको छ, हजुरको आफू उद्यमी आफू के हो भनेर अलिकति परिचय दिएर यसलाई हजुरले सकाउनु हुनुको लागि र हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद सुरेश सर। र यो the local अनि अतुल्य फाउन्डेसन दुवैलाई एकदमै हाम्रो कम्पनी सङ्कल्प एग्रोटेक प्रणालीको तर्फबाट हार्दिक धन्यवाद र सुरेश सरलाई विशेष नमन भन्न चाहन्छु। र यो नेपालको पूर्वी भाग मोरङ जिल्लाको सुन्दर हरैचामा अवस्थित यो कम्पनी हो। यो 2071 चैत्र 21मा विधिवत कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर निरन्तर रूपमा पशु लगायत पशुको चाहिँ प्राविधिक सेवा, पशुलाई आवश्यक पर्ने आहारा, प्राविधिक सिप र तालिम लगायतका विविध क्षेत्रमा काम गरिरहेको यो संस्था हो। र हामीले चाहिँ स्पेसल्ली डेरीका केही प्रोडक्टहरूलाई चाहिँ मार्केटिङ पनि गर्छौँ। त्यस्तै गरेर बाख्राको व्यावसायिक फार्महरू पनि हामीले सुरु गरेका छौँ र हामीसँग थुप्रै व्यवसायीहरू पनि सङ्गठित रूपमा लाग्नु भएको छ र उहाँहरूको उत्पादनलाई बजारीकरण गर्ने काम पनि सङ्कल्प एग्रोटेक प्रणालीले गरेको छ। त्यस्तै गरेर हामीले चाहिँ बेला बेलामा उहाँहरूलाई चाहिँ उद्यमशीलता तालिमदेखि लिएर सम्बन्धित विषयमा चाहिँ थप यो सिपका रिफ्रेसमेन्ट ट्रेनिङहरू पनि गर्छौँ र ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग वित्तीय पहुँच र वित्तीय साक्षरताका कामहरू पनि हामी गर्छौँ र उहाँहरूलाई अहिले चाहिँ उद्यमशील कर्जाहरूका विभिन्न प्याकेजहरूमा हामीले यो कमर्सियल ब्याङ्कहरूमा र सरकारी ब्याङ्कमा कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरूमा चाहिँ उहाँहरूको चाहिँ यो व्यावसायिक योजना बनाइदिने काम पनि हामीले गरिरहेका छौँ। र कुनै पनि बेला तपाईँहरू जुनसुकै ठाउँमा भए पनि हामीले चितवन, दाङ, नवलपरासी, पोखरा लगायतका र पश्चिम भेगका साथीहरू र पूर्वमा ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा लगायतका धेरै साथीहरूले हामीलाई फोन मार्फत जिज्ञासाहरू गर्नुहुन्छ र हामी कति ठाउँ फिल्ड पनि जाने गरेका छौँ। फ्रिक्वेन्टली हामी हरेक शनिबार प्राय किसानहरूको फर्ममा रुटिनली पनि जान्छौँ र घाँसको चाहिँ हामीले एक किसिमको स्रोत केन्द्र जस्तो विकास गरेका छौँ र यो हामीले डिस्प्ले गरेका जति अहिलेका घाँसहरू छन् ती हाम्रोमा सबै पनि पाउँछ भन्दै तपाईँहरूको धेरै जिज्ञासाहरू हुँदाहुँदै पनि यो समयले कतिसम्म चाहिँ एड्रेस गर्न सकियो र बाँकी दिनमा अझ अरू थप प्राविधिक कुराहरू, अरू पनि बाख्राका धेरै विषयहरू छुटेका छन्, ती कुराहरूलाई पनि एड्रेस गर्ने गरी पुनः उपस्थित हुनेछु भन्ने बाचा गर्दै आज धेरै साथीहरूले सुनिदिनु भयो यो महत्त्वपूर्ण समय, जसले चाहिँ अब बाख्रालाई घाँस दिनुपर्ने बेला भयो, थानको मुन्को गर्ने बेला भयो होइन, त्यो समय छोडेर हामीलाई सुनिदिनु भयो, साथ दिनुभयो र उहाँहरूलाई पुनः सबै साथीहरू, किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सधन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस्, सबैलाई नमस्कार। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू आएर बसिदिनु भयो, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ।